हाम्रो प्रेमाजी, हाम्रो चाहिँ त्यसै गरी हाम्रो अत्यन्तै सरसफाइ कार्यक्रममा 113 हप्ताको सरसफाइ कार्यक्रम सकिसक्यो।
नमस्कार, म यहाँ अलिक बिजीमा छु अहिले। हजुर हजुर, कार्यक्रम।
अनवरत रूपमा सहयोग गर्नुभएको
ए हुन्छ, म एकछिनपछि है त।
भाइ हाम्रो चाहिँ ज्येष्ठ नागरिक समाज चौतारीका मिलन चौतारीका हाम्रो सचिव पदम सर अत्यन्तै अहिले रिटायर हुनुहुन्छ।
मिलन चौतारी।
अत्यन्तै यस्तो काममा अत्यन्तै खोजी खोजी आउनुहुन्छ। हाम्रो मित्र एकदम यस्तो काममा एकदमै क्रियाशील हुनुहुन्छ। लगायत यहाँ हाम्रो त्रिपुरा नमुना टोलमा बसोबास गर्ने सम्पूर्णमा म एकदमै न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम हाम्रो अनुरोधलाई, मेरो अनुरोधलाई चाहिँ मानेर अथवा अनुरोधलाई चाहिँ स्वीकारेर यत्रो वृक्षारोपणको बिरुवा करिब करिब यो बिरुवाको चाहिँ सरकारले 1300 रुपियाँ पर्छ होइन, यसरी चाहिँ अस्ति पनि प्लान्टेसन गरेर बाटोमा केचसहित प्लान्टेसन गर्यो, यो आज पनि 200 बोट गर्नुभएको छ। यसको लागि म सबै दुवाकोटवासीको वडाको वासीको तर्फबाट डिभिजन वन कार्यालयका हाकिम साहब लगायत चाहिँ सबैलाई म धन्यवाद व्यक्त दिन चाहन्छु। विशेष गरी यो अब अलिकति बस्ती सँगसँगै यसलाई चाहिँ हरियाली प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले अगाडि बढायौँ। र त्यसमाथि मेरो जिम्मेवारी के छ भन्दाखेरि म वन वातावरण चाहिँ विपदको पनि संयोजकको नाताले, नगरपालिकाको संयोजकको नाताले पनि यो मेरो कर्तव्य पनि भन्छु म यसलाई। हामी सबैले मिलेर गर्ने हो है, एक्लैले एउटा अक्षरले मात्र गर्ने होइन, चाहिँ एउटा टोलले मात्र पनि होइन, सबैले मिल्यो भने साँच्चै नै नमुनाको टोल बनाउन सक्छ भन्ने खालको हामीले प्रमाणित चाहिँ गरिसक्यौँ है। किन भन्दाखेरि अहिले सबै ठाउँमा हाम्रो वडाको सरसफाइ चाहिँ अत्यन्तै चाहिँ सबैले नाम लिने भएको छ होइन, त्यसमा सबैको सहयोग भयो कि। अब अहिले त हामीले कस्तो भइदियो, एउटा फेसबुकमा राख्न साथ हाम्रो उहाँ पदम सर आउनु भएको छ, फेसबुकमा राख्न साथ आएर चाहिँ त्यो कार्यक्रम सफल बनाइदिनु भइसक्यो। त्यस कारण सबै मिलेर गऱ्यो भने चाहिँ अत्यन्तै चाहिँ ठाउँ पनि राम्रो हुन्छ। त्यसै अब यहाँ चाहिँ बाहिर जिल्लाबाट आएको थुप्रै हुनुहुन्छ है, बाहिर जिल्लाबाट आएर मात्र पनि विकास भएको हो कि। त्यस कारणले हामी सबै मिलेर गरौँ, हामी सबै चाहिँ मिलेर यो ठाउँको परिवर्तन गरौँ। र यसपालि अझ पनि यहाँ मैले अलिक ग्रिन सिटी नै बनाउने हिसाबको चाहिँ गरेर यहाँ अर्को कुरा कालो गुरुङ प्लानिङ हो कि उसको यो सबै यो पिच सिच सबै उसले गर्नु पर्ने छ। त्यस कारणले अस्ति मैले फोन पनि गरेको थिएँ त्यहाँ, ल हामी पनि सहयोग गर्छौँ आउनुहोस् भन्दाखेरि उहाँहरूले त्यति वास्ता नगरे हो के अरे होइन, हामी नगरपालिकाबाट सहयोग गर्छौँ भन्दाखेरि हामीले तपाईँ पनि हाल्नुहोस् केही नगरपालिका सहयोग गर्छ, किन अब हामीले पनि गर्नु पऱ्यो नि यहाँ होइन। त्यसमा उसले गर्दैन, उसले गर्छ भनेर बस्नुभन्दा पनि अब यो त हिलो सिलो भइरहेछ होइन। त्यस कारण हामी गर्छौँ यहाँ धेरै, हामीले चाहिँ करिब करिब यसपालि हामी यहाँ नहोला तैपनि 30-35 करोडको काम हामीले ल्याएको छौँ यसपालि प्रदेश सङ्घ र स्थानीय बाट। अर्को साल त पक्कै पनि अर्को सालको छुट्टै बजेट हुन्छ, पक्कै पनि यहाँ चाहिँ केही परिवर्तन गरौँ हामीले है। अब हामी आएर हिजो पनि भनेको छु मैले, ए यहाँ त चाहिँ विकास भएको रहन्छ, म आएर गरिदिन्छु कसले पनि भन्दैन होइन, पहिला सुरु आफै जानु पऱ्यो नि। ल फेरि पनि है यति भन्दै चाहिँ फेरि पनि डिभिजन वन कार्यालय भक्तपुरका सम्पूर्ण टिमलाई धन्यवाद दिँदै आगामी दिनमा हामी यसको चाहिँ संरक्षण पनि गर्नु पऱ्यो। अस्ति हाकिम साहबले भन्नुभएको थियो यो रोप्नु ठुलो कुरा होइन, यसलाई संरक्षण गर्नु ठुलो कुरा हो। हामी संरक्षण गरेर नमुना बनाउने हामी चाहिँ अठोट लिउँ। हस् है त, ल धन्यवाद।
सबैलाई नमस्ते। अब हाम्रो आजको यस वृक्षारोपण कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, डिभिजन वन कार्यालयका अतिथिज्यूहरू, नेप्से म्यापका प्रतिनिधि, प्रेस चौतारी कि कहाँको भन्नुभयो सर होइन त? अब मलाई त्यो फर्मल सबै चिज हामीलाई आउँदैन र उपस्थित सबैजनालाई यस त्रिपुरा नमुना टोलको तर्फबाट हामी सबै टोलवासीको तर्फबाट स्वागत, अघि स्वागत गर्न पाएन, अहिले स्वागत र धन्यवाद एकैचोटि गर्नुपर्ने अवस्था छ होइन हजुर, स्वागत गर्दछौँ। र यो त्रिपुरा नमुना टोलमा यसरी वृक्षारोपण आज असारको 15 धान दिवस, राष्ट्रिय धान दिवसको दिन वृक्षारोपण गर्न पाउनु, सुरुको वृक्षारोपण उपयुक्त दिनमा गर्न पाउनु भनेको हाम्रो लागि शुभ साइट पनि हो यो हाम्रो टोलको लागि। र यो टोलको विकासमा हामी सबैजना एकजुट भएर हाम्रो जनप्रतिनिधिज्यूले ल्याउनु भएको जुनसुकै काममा हाम्रो तर्फबाट सहयोग हुनेछ। र अरू पनि ठाउँमा यही टोल मात्र हाम्रो चिज होइन, यो 2 नम्बर वडा लगायत चाँगुनारायणमा नै हामी टोलबाट गर्नुपर्ने सहयोग पनि हामी गर्छौँ। हामी त्यसमा टोल टोल भएर नै विकास हुने हो। त्यसको लागि हामी वडा अध्यक्षज्यूलाई हरमेसा सहयोग गर्न तयार छौँ हामी टोलवासी। यहाँको सहयोगको पनि धन्यवाद दिँदै जिल्ला वन डिभिजन वन कार्यालय वडा लगायत उपस्थित सबैलाई हाम्रो टोलको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस् ल है त,
हस् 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 हस्
ल भोलि आउँछु।
हजुर पनि डिभिजनमै हजुर।
म त यो एरिया हेर्नु, यसको चाहिँ अलिकति म फेरि तपाईँले सबभन्दा पहिला चाहिँ मलाई भेट्नुभयो।
ए ए
3 बजे मात्रै आउने कुरो
यो तपाईँको चाकुनारायणको, यो चाकुनारायण र भक्तपुर नगरपालिका दुईवटा नगरपालिका म हेर्छु। जिल्लामा चाहिँ उहाँको हुन्छ नि, जिल्लामा।
3 बजे मात्रै आउने कुरा
बाँकी रोप्ने काम यहाँहरूको
भइहाल्छ।
अब उहाँलाई जिम्मा दिनु, दुई भाइ यहाँ रोप्नेवाला हुनुहुन्छ, उहाँहरूले कहाँ कहाँ खाडल खनेको हिजो सबै थाहा छ उहाँहरूलाई। त्यो मकै माडिन्छ कि हामी सबै बसेर ठिक गर्छौँ।
त्यो अहिले स्टिक पनि आउँछ अरे, स्टिक पनि राखेर गर्नु ल।
चाँडै।